विद्यालयको विद्यार्थीलाई मात्र अनुशासन लागू हुन्छ कि शिक्षकलाई पनि लागू हुन्छ भन्ने कुरा
अनुशासन त सबैलाई लागु हुन्छ नि, शिक्षकलाई पनि हुन्छ, विद्यार्थीलाई पनि।
बस चाहिँ छ, तर सञ्चालनमा नआउनुको कारण चाहिँ के हुनसक्छ?
बस सञ्चालन गर्न हामीलाई चाहिँ पहिलो कुरा त हाम्रो बस चल्ने रुट पनि अत्यन्तै टाढा भयो।
हजुर
हाम्रो दैनिक 103 किलोमिटर चाहिँ बसले हिँड्न पर्ने हुन्छ। ड्रेन चाहिँ त्यो अलि त्यस्तै भएछ, त्यतापट्टि अलि पानी जम्ने गरिकै भएछ। यो दुईतिरै खोल्ने दुईतिरै निकाल्ने भन्ने नै कुरा भएको थियो, तर पछिल्लो समयमा त्यो पानी चाहिँ एकैतिर मात्रै पठाउने भए भन्ने भएको कारण त्यहाँ अलिकति चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त्यो मैले पनि हेरेको छु। त्यो अब स्वास्थ्यको हिसाबले हेर्दाखेरि फोहोर पानी जम्मिएको छ, त्यो हामीले पनि देखिरहेका छौँ। त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने नै देखिन्छ। त्यो ड्रेनलाई, यहाँनिरको ड्रेनलाई चाहिँ अलिकति उठाएर पानी चाहिँ सर्र बग्ने गरेको बनाउनु पर्ने नै छ।
हजुर, सर बग्ने गरी बनाउने प्रयासमा हुनुहुन्छ।
बनाऊ एकदम। विद्यार्थीलाई मात्रै हामी चाहिँ अनुशासनमा राख्छौँ भनेर हुँदैन, हामी शिक्षक पनि अनुशासित हुनुपर्छ।
हो।
अब त्यसबारेमा अब हाम्रो कोही कोही साथीहरूले त्यसरी गुड्का मधुहरू खानुहुन्छ होला है।
दर्शकवृन्द, रोङ गाउँपालिका-3 मा हामी उपस्थित भएका छौँ। शान्ति निकेतन माध्यमिक विद्यालय प्रधान अध्यापक खडानन्द ढुङ्गाना हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब कार्यक्रमलाई यथाशक्य चाँडो अगाडि बढाउँ। विद्यार्थी सङ्ख्या कति छन् अहिले?
हाम्रो अहिले 10 कक्षासम्म 160 जना र 12मा 24 जना छन्।
हजुर हजुर।
11को अब भर्ना हुने क्रम जारी छ।
विद्यार्थी सङ्ख्या गत वर्षको भन्दा बढेको कि घटेको भन्न सकिन्छ सर?
गत वर्षको भन्दा हाम्रो विद्यार्थी सङ्ख्या अलिक घटेको हो।
घटेको के कारणले हो जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट?
घटेको कारण हाम्रोमा 9 कक्षामा बाहिरदेखि विद्यार्थी अलि आउँथे।
हजुर
यसचोटि अब हाम्रो विशेष गरेर सूर्योदय नगरपालिकाको वडा नम्बर 6 तारगाउँका विद्यार्थीहरू 9 कक्षामा त्यहाँ अलि विद्यार्थी आउँथे, त्यहाँदेखि त्यहाँका विद्यार्थीहरू यसचोटि आएनन्।
हजुर हजुर
अब हाम्रैमा पनि सदा 8 कक्षामा अलि विद्यार्थी हुन्थे, योचोटि 8 कक्षामा हाम्रो 19 जना मात्र विद्यार्थी हुन्।
हजुर।
अनि अन्तदेखि आएका विद्यार्थी गरेर अहिले हाम्रो 9मा 25 जना छ। गत वर्ष 29 जना थियो। गत वर्षको तुलनामा त्यत्रो धेरै घटेको चाहिँ होइन, सामान्य घटिरहेछ।
घट्नुको के होला जस्तो लाग्छ ठ्याक्कै मुख्य कारण चाहिँ?
घट्नुको कारण, अब घट्नुको मुख्य कारण चाहिँ एउटा चाहिँ हाम्रो मैले अघि भने तारगाउँदेखि आउने विद्यार्थी घट्नुको कारण चाहिँ गाडीको कारण हो।
हो,
त्यहाँको अभिभावकहरूले चाहिँ गाडी भएन, गाडी हुँदाखेरि चाहिँ हुन्थ्यो भनेर भन्नुभएको थियो। अब गाडी हामीले चलाउन सकेनौँ हामीसँग।
त्यसबारे हामी गाडीको विषयमा पनि विस्तृत छलफल गर्छौँ।
हजुर हजुर।
अब गत वर्षको एसईको नतिजा कति छ विद्यालयको, यो जुन शान्ति निकेतन माध्यमिक विद्यालयको?
हाम्रो एसईको नतिजा 28 जना नानीहरूले परीक्षा लेखेकोमा 19 जनाले 11 कक्षा पढ्न पाउने भएका छन्।
हजुर।
बाँकी रहेको अब 9 जना हिजोदेखिको अस्ति त्यो हिजो।
उत्तीर्ण प्रतिशत कति हुन्छ?
हाम्रो उत्तीर्ण प्रतिशत 65को हाराहारी।
65को हाराहारीमा चाहिँ उत्तीर्ण हुन सफल भएका छ एसईका विद्यार्थी नानीहरू।
हजुर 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 हजुर
अब एसईको विद्यार्थीहरू चाहिँ जुन अहिले एसई दिएर जानुभयो, त्यसबाट त यसैमा भर्ना हुने होला विद्यार्थीहरू, के छ त्यसको अवस्था?
हजुर हजुर।
यो विद्यालयमै भर्ना हुन्छ?
विद्यालयमा अधिकांश विद्यार्थीहरू चाहिँ विद्यालय नै मै यहीँ भर्ना हुन्छन्, तर केही केही विद्यार्थीहरू चाहिँ अरू सब्जेक्ट पढ्नको लागि, जस्तो हाम्रो दुईवटा नानीहरू प्योर साइन्स पढ्ने, हुन त अब अहिले साइन्स नै भन्न पनि मिल्दैन, तर अब साइन्सका सम्बन्धित सब्जेक्टहरू पढ्नको लागि चाहिँ केही नानीहरू चाहिँ बाहिर गइसके।
हजुर हजुर हजुर
एक दुईजना नानीहरू चाहिँ यो प्राविधिकतिर भेटेनरीमा र एकजना फार्मेसीमा जाने भनेर चाहिँ भनेको सुनिएको छ नानीहरूले।
हजुर हजुर।
र बाँकी रहेका नानीहरू चाहिँ अब सम्भवतः यहीँ आउँछन् होला।
विद्यालयमा नियमित अनुगमन हुन्छ कि हुँदैन?
विद्यालयमा कोदेखि अनुगमन?
यो शिक्षा शाखाबाट, स्थानीय सरकारबाट?
ए हो, हुन्छ। हाम्रोमा अब हामी चाहिँ पालिकासँग अलिकति दूरीको हिसाबले पनि नजिकै पनि छौँ।
हजुर
फेरि अहिले गाउँपालिकाको विशेष गरेर ट्रेनिङहरूसँग सम्बन्धित कामहरू चाहिँ, तालिमहरू चाहिँ हाम्रो यहाँ चाहिँ विद्यालयकै हलमा हुने भएकोले पालिकादेखि अनुगमन गर्ने कुरा, आउने कुरा त्यस्तो भइ नै रहन्छ।
हजुर हजुर,
भौतिक निर्माणका कामहरू पनि चलिराखेका छन्।
भइ नै रहन्छ,
यो साल मात्रै हाम्रो अलिक कम हो, त्यो भएको कारणले पनि अनुगमन त भइ नै रहन्छ, पालिकादेखि आइ नै रहनुहुन्छ, भइरहन्छ।
अनुगमन भइरहन्छ। विद्यालयले वार्षिक बजेट बारे सुनवाई नभएको विद्यार्थीबाट चाहिँ गुनासो छ, के छ यसबारे?
हजुर। अब त्यो चाहिँ बारेमा म भर्खरकै हेड सर, भर्खरै मात्र मेरो चाहिँ मैले चाहिँ यो कुर्सीमा बसेको मैले यो 83 वैशाख 9 गते बसेँ, यति हुँदैछ 2 महिना अलिअलि अब यता दिन हिसाब गर्ने हो भने त 2 महिना अलिअलि माथि माथि पुग्दैछ।
तपाईँ कति भयो आफ्नो प्रधान अध्यापकको कुर्सी सम्हाल्दै हुनुहुन्छ? हजुर यो विद्यालयमा त तपाईँ अध्यापन गराउँदै हुनुहुन्थ्यो नि विद्यार्थीलाई, होइन?
हजुर, म गराउँदै थिएँ।
तपाईँलाई जानकारी छ कि छैन, तपाईँलाई थाहा छ कि छैन यो वार्षिक बजेट?
यो अब विद्यार्थीदेखि आएको कुरा, विद्यालयको चाहिँ आर्थिक पारदर्शिताको कुरा, विद्यार्थीहरूले चाहिँ सार्वजनिक गर्ने चलन छैन भनेर जुन कुरा भने विद्यार्थीहरूले, अब यो चाहिँ विद्यार्थीहरू माझमा चाहिँ मलाई थाहा छैन गरेको।
हजुर हजुर
अभिभावकहरूलाई चाहिँ जस्तो सोसल अडिट पनि हुन्छ, अभिभावक भेलामा चाहिँ अभिभावकहरू राखेर चाहिँ गर्ने गरेको मैले देखेको छु।
हजुर हजुर। अभिभावकहरू राखेर तपाईँहरू गर्नुहुन्छ तर विद्यार्थीलाई थाहा नहुनु।
त्यो चाहिँ मलाई थाहा छ। त्यो चाहिँ विद्यार्थीलाई चाहिँ थाहा त्यो अब भएन, किनभने विद्यार्थीहरू पनि राखेर गर्ने गरेको चाहिँ थिएन योभन्दा अगाडि छैन।
अब यतिकैमा यो आर्थिक बजेटको कुरा भयो, सुनवाई भएन भन्ने विद्यार्थीबाट त गुनासो आयो नै, त्यसबारे पनि हामी छलफल गर्नेछौँ।
हजुर हजुर हजुर।
अब बस सञ्चालनको कुरा गर्दाखेरि बस सञ्चालन, बस चाहिँ छ तर सञ्चालनमा नआउनुको कारण चाहिँ के हुनसक्छ?
बस सञ्चालन गर्न हामीलाई चाहिँ पहिलो कुरा त हाम्रो बस चल्ने रुट पनि अत्यन्तै टाढा भयो।
हजुर
हाम्रो दैनिक 103 किलोमिटर चाहिँ बसले हिँड्न पर्ने हुन्छ। त्यो एउटा कारण। एउटा बसले नै सबै विद्यार्थी सबैतिरदेखि ल्याउँदै गर्दाखेरि धान्न नसक्ने अवस्था पनि भयो, एउटा कारण। अर्को कारण अब अहिले पछिल्लो समयमा बस चढ्ने विद्यार्थी सङ्ख्या पनि अत्यन्तै न्यून भयो। त्यो न्यून भएको विद्यार्थीले त्यहाँदेखि विद्यार्थी अभिभावकदेखि लिएको पैसाले बस चल्न सकेन, दोस्रो कारण। तेस्रो कारण अब बस पुरानो हुँदै गयो, मर्मत सम्भार गर्नुपर्ने, त्यतातिर पनि खर्च चाहिने।
हजुर,
अब विद्यालयमा अरू खर्च छैन, खर्च नभइरहेको कारण ती कारणले बस चलेनन्।
त्यो कारणले चलिरहेको छैन।
र अभिभावकहरू पनि अब सबै अभिभावकदेखि चाहिँ नानीहरू गाडीमा चढाउँदै गर्दाखेरि सबै अभिभावकदेखि बसको फी पनि सबै अभिभावकदेखि उठेन, उठ्न सकेन, उठेको छैन, उठ्न सकेन।
अभिभावकदेखि पनि उठेको छैन।
नसकेको कारणले बस चाहिँ गत वर्ष हाम्रो 82को के अरे भदौ 1 गतेदेखि
हजुर, भदौ 1 गतेदेखि सञ्चालनमा छैन।
सञ्चालनमा छैन बस।
अब सञ्चालन ल्याउनुको लागि के पहल गर्दै हुनुहुन्छ?
हामीले यसबारेमा अभिभावकहरूसँग पनि बसेर छलफल गऱ्यौँ, गाउँपालिकासँग पनि हामीले चाहिँ कुरा गऱ्यौँ, ओडासँग पनि कुरा गऱ्यौँ, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सबै बसेर चाहिँ हामीले छलफल गऱ्यौँ, कुरा गऱ्यौँ। अब सबैभन्दा पहिलो कुरा त आर्थिकै जोडिने रहेछ। अब त्यो आर्थिक व्यवस्थापन अलि नभइकन गाडी चलाएर फेरि बिचमा बन्द गर्न पर्यो भने फेरि त्यसले झन् ठुलो समस्या ल्याउँछ। त्यसो भएको कारण आर्थिक व्यवस्थापन अलिक मजबुत भएपछि अनि त्यस पछाडि चलाउने भन्ने कुरामा चाहिँ हामी पुगेका छौँ।
त्यहाँसम्म चाहिँ तपाईँहरूले छलफल पुर्याउनु भएको छ।
हजुर हजुर हजुर
अब त्यो सँगसँगै अनुगमनको कुरा गरौँ। अनुगमन गर्न आउँछ चाहिँ भन्नुभयो।
हजुर
अब विद्यालयको पछाडिपट्टिको त्यो नाली दुर्गन्धित छ, विद्यालयको पछाडिपट्टि नालीमा चाहिँ पानीहरू जमेको छ।
हजुर हजुर।
यो कारण चाहिँ के हुनसक्छ? यो विद्यालयको कमजोरी हो कि के हो?
अब त्यो पानी जमेको छ। अब त्यो पानी जमेको चाहिँ तपाईँहरूले पनि त हेर्नुभयो, अहिले पनि अब मर्मतका कामहरू भइ नै राखेका छन्।
तर त्यसमा त मर्मत छैन नि, त्यहाँ त पानी जमिरहेछ नि।
बिहान तपाईँ आउँदै गर्दाखेरि पनि, तपाईँहरू आउँदै गर्दाखेरि पनि काम गर्ने साथीहरूसँग चाहिँ मैले चाहिँ त्यहाँ यसो हेर्दै गरेको, जाँदै गरेको र उनीहरूलाई समय चाहिँ अलिकति मैले दिनुपर्ने भयो, त्यो तपाईँहरूलाई पनि थाहा छ, काम गर्ने पनि छन्।
हजुर,
अर्को अब यो हाम्रो के भइदियो भने यो प्राविधिक कुराले पनि अलिकति त्यस्तो भयो होला।
तर त्यो त कामको अवरोधले गर्दा त्यो नाली त जम भएको देखिएन नि त।
यो ड्रेन चाहिँ त्यो अलि त्यस्तै भएछ, त्यतापट्टि अलि पानी जम्ने गरिकै भएछ। यो दुईतिरै खोल्ने दुईतिरै निकाल्ने भन्ने नै कुरा भएको थियो, तर पछिल्लो समयमा त्यो पानी चाहिँ एकैतिर मात्रै पठाउने भए भन्ने भएको कारण त्यहाँ अलिकति चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त्यो मैले पनि हेरेको छु त्यो।
त्यसमा त स्वास्थ्यको हिसाबले हेर्दा भने विद्यालयलाई अलिकति नकारात्मक असर पुर्याउँछ कि भन्ने भयो नि त।
हजुर, त्यो अब स्वास्थ्यको हिसाबले हेर्दाखेरि फोहोर पानी जम्मिएको छ, त्यो हामीले पनि देखिरहेका छौँ।
हजुर
त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने नै देखिन्छ। त्यो ड्रेनलाई, यहाँनिरको ड्रेनलाई चाहिँ अलिकति उठाएर पानी चाहिँ सर्र बग्ने गरेको बनाउनु पर्ने नै छ।
हजुर, सर बग्ने गरी बनाउने प्रयासमा हुनुहुन्छ।
बनाऊ एकदमै त्यो अहिलेको हाम्रो यो मर्मत तपाईँले देखिरहनु भएको छ, यो मर्मत हामीले त्यो पनि गर्नेछौँ, त्यो पनि हाम्रो सोचना छ।
अब त्यो सँगसँगै विद्यार्थीको गुनासोलाई जोड्दै जाउँ। विद्यार्थीहरूसँग अन्तर्क्रिया गऱ्यौँ एक घन्टा जति हामी।
हजुर हजुर
एक घन्टाको अन्तर्क्रियामा विद्यार्थीले विभिन्न समस्याहरू देखाए, विभिन्न क्षेत्रको समस्याहरू देखाए।
हजुर,
अब विद्यार्थीको गुनासोतिर जाउँ।
हो ठिक छ।
यो अनुशासनको कुरा गर्दा चाहिँ विद्यालयको विद्यार्थीलाई मात्र अनुशासन लागू हुन्छ कि शिक्षकलाई पनि लागू हुन्छ भन्ने कुरा गरौँ।
अनुशासन त सबैले लागु हुन्छ नि, शिक्षकलाई पनि हुन्छ, विद्यार्थीलाई पनि हुन्छ।
तर शिक्षकमा त त्यो अनुशासन अलिकति देखिएन नि।
जस्तो
जस्तो जुन विद्यार्थीलाई चाहिँ अनुशासनमा राख्न खोज्ने, तर विद्यालय शिक्षकबाटै केही मधु गुड्काहरू खाने त्यस्ता त्यस्ता कुराहरू छ नि।
हजुर हजुर, ए हजुर, त्यो पनि नानीहरूसँग त्यस्तो पनि आयो।
हजुर
ए होइन, ठिक छ। अब त्यो हामी सबैले नै त्यो महसुस गर्नुपर्छ।
हजुर
विद्यार्थीलाई मात्रै हामी चाहिँ अनुशासनमा राख्छौँ भनेर हुँदैन, हामी शिक्षक पनि अनुशासित हुनुपर्छ।
हो,
अब त्यसबारेमा अब हाम्रो कोही कोही साथीहरूले त्यसरी गुड्का मधुहरू खानुहुन्छ होला, होला है,
हजुर होला होइन, तपाईँलाई थाहा छैन, त्यो पनि हामी प्रमाणहरू देखाउँछौँ,
होला। अब उहाँहरू ठिक छ, उहाँहरूसँग म चाहिँ कुरा गर्छु सरहरूसँग त्यसबारे।
खाएको हामी प्रमाणहरू पनि देखाउनेछौँ।
हजुर ठिक छ, ठिक छ,
विस्तृत तरिकाले नै हामी तपाईँलाई चाहिँ शिक्षकहरूबाट मधु गुड्का खाएको हामी देखाउँछौँ।
हुन्छ, ठिक छ।
अब त्यो सँगसँगै विद्यार्थीकै समस्यालाई जोडौँ। प्रयोगात्मक कक्षा त अलिक कमै हुँदो रहेछ, यसमा चाहिँ प्रयोगात्मक कक्षा कम हुनुको कारण चाहिँ के हुनसक्छ? कम्प्युटरको पनि र अर्को विज्ञान प्रयोगशालाको।
अब कम्प्युटरको कुरा चाहिँ ठ्याक्कै भन्दाखेरि हाम्रोमा कम्प्युटरको सिलेबस चाहिँ हाम्रा पाठ्यक्रमहरूमा, सबै पाठ्यक्रमहरूमा दिएको छैन।
हजुर,
हामीले त्यसलाई चाहिँ एक्स्ट्रा समय दिनुपर्छ। अनि अब अहिले विज्ञान तथा प्रविधिमा अलिअलि राखिरहेछ, त्यसो भएकोले त्यो विज्ञान तथा प्रविधिमा राखेको समयमा सर
शिक्षाको स्तर अनुसारकै छ सामग्रीहरू प्र्याक्टिकलको?
प्र्याक्टिकल सामग्री त अब जस्तो कम्प्युटरको कुरा गर्नुभयो,
विज्ञान प्रयोगशालाको जस्तै विद्यार्थीको लेभल अनुसारको पढाइ अनुसारकै छ,
सामग्री त हुनुपर्ने सर।
सामान्य छन्?
छन्, सामग्री छन्। हाम्रो अब ल्याब, साइन्स ल्याब पनि छ, एकारे साइन्स ल्याबमा केमिस्ट्रीको पनि छुट्टै छ, बायोलोजीको पनि छुट्टै छ र फिजिक्स र म्याथको पनि हाम्रो एकै ठाउँ छ।
हजुर,
फिजिक्स र म्याथको पनि छ हामीसँग ल्याब
छुट्टा छुट्टै चाहिँ कक्षामा छ।
छ,
अब त्यो सँगसँगै आइरन चक्की चाहिँ विद्यार्थीलाई वितरण गर्दै हुनुहुन्छ, तर आइरन चक्की त वितरण नभएको भन्ने विद्यार्थीबाट आएको छ नि गुनासो।
गर्दै गरेको छ। होइन, विद्यार्थीले त्यो चाहिँ विद्यार्थीले झुट बोलेको, झुट बोलेको होइन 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 होइन।
विद्यार्थीले झुट बोलेको, तर सयौँ विद्यार्थीले भनिरहेछन्।
त्यो चाहिँ मैले तपाईँलाई यसमा चाहिँ मैले डिबेट गरिहालेँ।
हजुर
आइरन चक्की, जुकाको औषधि, यस्ता औषधि चाहिँ हाम्रो चाहिँ एकजना स्वास्थ्यकै सर हुनुहुन्छ, उहाँले भर्कटेमा भएको चाहिँ कोलबुङ स्वास्थ्य चौकीसँग समन्वय गरेर भर्खरै धेरै दिनै भएको छैन जुकाको औषधि खुवाएको त नानीहरूलाई आइरन चक्की पनि खुवाइरहनु भएको छ।
हजुर हजुर हजुर। आइरनको विषयमा भन्ने हो भने त आइरन त कम विद्यार्थीले वितरण गर्छ भन्ने खालको उजुरी गर्नुभएको छ, त्यो गलत हो।
होइन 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 होइन, त्यो होइन, त्यो त होइन सर, गलत हो एकदम एकदमै।
त्यो बारेमा पनि हामी अझ अनुसन्धान गर्नेछौँ।
ठिक छ, त्यो एकदमै गलत हो। त्यो बारेमा तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ त्यो के अरे कोलबुङ स्वास्थ्य चौकीमा पनि गएर बुझे हुन्छ, उनीहरूसँग पनि रेकर्ड छ। हामीले आइरन चक्की अनि के अरे जुकाको औषधि त्यो बाँड्ने गरेको छ। उनीहरू नै आउँछन्, त्यहीँदेखि आउँछन् र यहाँ दिने गरेको छ।
जुकाको स्वास्थ्य चौकी भन्दा पनि विशेष गरेर त स्कुललाई थाहा हुनुपर्ने हो नि त।
हो हो, होइन, बाँड्ने गरेको छ।
यो त
उहाँहरूले ल्याउनुहुन्छ, यहाँ हाम्रो एकजना फोकल सर हुनुहुन्छ, उहाँले चाहिँ वितरण गर्नुहुन्छ।
खानेपानी त छ तर शुद्ध पानी छैन भनिरहेका छन् विद्यार्थीले।
हजुर होइन, त्यो चाहिँ अघि भने नि मैले, त्यो चाहिँ के हो भने अब पानी चाहिँ बरु अलिक कम हो हाम्रोमा, किनभने हाम्रोमा यहाँ पानीको स्रोत कम छ। यहाँ खोल्साको पानीलाई चाहिँ, यहाँ तलको पानीलाई चाहिँ माथि पाथिभरा मन्दिरमा तानेर चाहिँ त्यहाँ चाहिँ ट्याङ्कीमा चाहिँ गरेर त्यसलाई चाहिँ वितरण गर्ने गरेको छ। पानी चाहिँ अलिक कम कमै आउँछ, तर आएको पानी त हाम्रो त त्यहाँ फिल्टर मेसिन अघि सरहरूलाई पनि लगेर मैले चाहिँ सरहरूलाई पनि देखाइरहेको छु, त्यो फिल्टर मेसिनकै पानी फिल्टर भरै आएको पानी हो।
हजुर हजुर, यो पर्याप्त छ विद्यार्थी र शिक्षक स्टाफको लागि त्यो शुद्ध खानेपानी?
अब पर्याप्तताको कुरा चाहिँ मैले अघि पनि भने, अब कहिलेकाहीँ चाहिँ त्यो पानी बिग्रिन्छ, 2-4 दिन चाहिँ हुन्छ, र पनि पानी अहिलेलाई हामीलाई सामान्य पुग्दो छ, सामान्य पुग्दो छ।
अहिलेले पुग्दो छ, सामान्य पुग्दो छ। अब त्यस्तै गरी लाइब्रेरीको त अहिले चाबी खोल्दैन विद्यालयले भन्ने प्रकारको चाहिँ विद्यार्थीबाट आएको छ।
अब त्यो चाहिँ लाइब्रेरी चाहिँ बन्द चाहिँ होइन, अघि पनि देख्नुभयो उहाँहरू, तपाईँ त यतै हुनुहुन्थ्यो, उहाँहरू जाँदाखेरि लाइब्रेरी खुल्लै हुन्छ।
लाइब्रेरी बन्द हो तपाईँको? हजुर।
तर अब अहिले विद्यार्थीहरूले लाइब्रेरीमा पसेर किताब पढ्नुभन्दा पनि मोबाइल चलाउँछ विद्यार्थीले।
मोबाइल अनि तपाईँहरूलाई मोबाइल ल्याउन दिनुहुन्छ विद्यार्थीलाई?
हामीले त ब्यान्ड गरेका छौँ, ब्यान्ड गरेका छौँ।
ब्यान्ड गर्नुभएछ, कसरी मोबाइल चलाएको के प्रमाण छ विद्यार्थी?
अब होइन, लाइब्रेरीको त यसो नि त, लाइब्रेरीमा त्यहाँ विद्यार्थीले पढ्ने त समय नै भएन। समय किन
समय त आउँदैन नि त, खाजाको समय पछि।
खाजाको समय हेर्नु न, खाजाको समय आधी घन्टा छ, आधी घन्टामा खाजा खाँदै ठिक्क हुन्छ। दोस्रो पिरियड पछाडि चाहिँ 10 मिनट ब्रेक हुन्छ, त्यो चाहिँ सर्ट टोइलेट जाँदै ठिक हुन्छ।
अब लाइब्रेरीमा किताब भन्दा पनि मोबाइल भन्नुभयो, विद्यार्थीले त मोबाइल त स्कुलमा चलाउनु पाउँदैन, तपाईँहरूले ल्याउन दिनुहुन्न, कसरी चलाउँछन्?
अब पाउँदैन। मैले के चाहिँ भन्न खोजेको भने विद्यार्थीले लाइब्रेरीदेखि पुस्तक लगेर घरमा लगेर पढेर पनि फिर्ता ल्याउन सक्थ्यो।
हजुर हजुर
त्यो हामीले तिमीहरूले चाहिँ घरमा लगेर चाहिँ यहाँ चाहिँ हाम्रो कर्मचारीसँग चाहिँ किताब दर्ता गर्ने, नाम टिपाउने, लिएर घरमा गएर पढेर अनि फेरि बुझाउने भनेर हामीले त भनिरहेको छौँ नानीहरूलाई, तर लाँदैन, मिलाएको छ तर लाँदैन उनीहरू।
हजुर, घरमा लाने व्यवस्था पनि मिलाइदिनु भएको छ भनेपछि विद्यार्थीबाट त्यस्तो लगेको छैन।
लाइब्रेरीको त्यो हो छैन, छैन, लाइब्रेरीको कुरा त्यो हो। लाइब्रेरी हामीले हामीसँग किताबहरू छन्, कति किताबहरू छन्, लाइब्रेरी छ हामीसँग, लाइब्रेरी खुल्ला छ।
हजुर
तर अब पढाउने सवालमा, लाइब्रेरीमै बसेर पढ्ने सवालमा चाहिँ हामीले के गरेका छौँ भने हामीले चाहिँ कोही सरको लिजर भयो भने, जस्तो आजै हाम्रो 4-5 जना साथीहरू हुनुहुन्न, यो लिजर भयो भने त्यो लिजर पिरियडमा चाहिँ नानीहरूलाई चाहिँ अर्को सरले गएर क्लास गर्ने हो, एक्स्ट्रा क्लास गर्छौँ हामी।
हजुर, सट्टामा भन्नु
सट्टा भन्दा पनि अर्को जो चाहिँ लिजर बस्नु भएको छ सर, खाली बस्नु भएको छ, उहाँको चाहिँ त्यो क्लास छैन त्यति बेला, उहाँले चाहिँ गएर एब्सेन्ट भएको शिक्षकको क्लासमा गएर चाहिँ उहाँले पढाइदिनुहुन्छ।
हजुर, खाली खाली बसेको छ,
हामी त्यो सुरुमा यहाँ प्रशासनमा रहने, म हुँदाखेरि मैले गर्ने, नहुँदाखेरि सहायक सरले गर्ने गरेर हामीले त्यो व्यवस्था गरेका छौँ र विद्यार्थीहरूलाई भरिसके पढाइमै हामीले चाहिँ जोड्ने फोकस गरेका छौँ हामीले।
पढाइमै फोकस गर्नुभएको छ। अब त्यो सँगसँगै अतिरिक्त खेलकुदतिर जाउँ।
हजुर
खेलकुदतिर जाँदाखेरि त ग्राउन्डमा पानीहरू जमेको छ।
हो।
के छ, प्रशस्त खेलकुदका सामानहरू छन् विद्यालयमा? विद्यार्थीबाट त छैन भन्नुभएको छ।
खेलकुदका सामग्री हामीसँग यस्तो हो, खेलकुदको चाहिँ के हो भने यो ठाउँ खेलकुदको उर्वर भूमि हो।
हजुर
तपाईँहरूले देखिरहनु भएको छ, यो जम्मा यो खेलकुददेखि चाहिँ आएका ट्रफी मेडलहरू चाहिँ यहाँ मेरो कार्यकक्षामा वरिपरि सबै देखिन्छ।
हजुर,
त्यहाँ त्यो हलमा पनि देख्नुभयो, त्यहाँ पनि खेलकुदै चाहिँ टाइकन्डोको त्यहाँ चाहिँ व्यवस्थापन देख्नुभयो। यो खेलकुदमा यहाँ सामग्री प्रशस्तै सामग्री हुन्छन्, तर यहाँको व्यवस्थापन गर्न अब म त भर्खरै आइरहेको छु, मैले हिजो अस्तिको एउटा हाम्रो स्टाफ मिटिङमा पनि त्यो कुरा गरेँ।
तर विद्यार्थीबाट त प्रशस्त छैन भन्दै हुनुहुन्छ। हजुर,
यो सामग्री व्यवस्थापन गर्न चाहिँ हामीले अलिकति थोरै सकि नराखेकै हो। त्यो हाम्रो कसरी गर्ने भन्ने हामीले सामग्रीहरू पर एउटा कोठामा चाहिँ दराज बनाएर राखेका थियौँ, राति नै फुटाएर लगिदियो क्या खेलकुदको सामग्री।
अलिकति
किनभने यहाँ राष्ट्रपति रनिङ सिल्ड रोङको यहीँ हुन्छ, यही ठाउँ
तर फुटाएर त लगे, कसले लगे भन्ने कुरो हुन्छ, प्रश्न उठ्छ।
हुन्छ। अब प्रश्न उठ्छ, हामीले खोजी गऱ्यौँ अनि खोजी गऱ्यौँ, अब भेटिँदैन के समस्या त्यो।
अपराधी खोज्नु भएन, भेटिएन।
किनभने रोङको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुने यही विद्यालयमा हो। त्यसो भएको कारण हामी यो साल चाहिँ हामीले राष्ट्रपति रनिङ सिल्ड गर्न सकेनौँ। तपाईँले अघि उठाउनु भएको कुरा अनुसार चाहिँ हाम्रो ग्राउन्ड चाहिँ हिलो भएको कारण राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता चाहिँ हामीले गर्न सकेनौँ योचोटि चाहिँ। नभए प्रत्येक वर्ष राष्ट्रपति रनिङ सिल्ड यही हुन्छ। त्यति बेला हामी सामग्री किन्छौँ, त्यो सामग्री नानीहरूले प्रयोग गर्ने हो कि।
अब समस्यालाई जोड्दै जाउँ, विद्यालयको चमेना गृह छैन, चमेना गृह चाहिँ व्यवस्थित छैन भन्ने पनि प्रश्न उठेको छ, के भन्नुहुन्छ?
हजुर, यो पनि चमेना गृह चाहिँ अब सामान्य खालको छ, हाम्रो सबै नानीहरूलाई पर्याप्त मात्रामा पुग्दो खालको छैन।
हजुर हजुर,
यो बारेमा हिजो अस्ति भर्खरै हाम्रो म आइकन पछाडि व्यवस्थापन समितिको मिटिङमा पनि कुरा गरियो।
अब पर्याप्त छैन भने पर्याप्त बनाउनुको लागि के कदम चाल्दै हुनुहुन्छ?
चमेना गृहको लागि हाम्रो यो एउटा हल चाहिँ बन्दैछ, त्यो काम अहिले हुँदैछ।
हजुर
यो अहिले पछिल्लो कामले चाहिँ त्यसलाई सकेर त्यसलाई चाहिँ चमेना गृह चाहिँ व्यवस्थित गर्ने र विद्यार्थीलाई भरिसके हामी चाहिँ अहिले नै बाहिर जान दिएका छैनौँ।
हजुर
4 बजी आएको विद्यार्थी एकारे 10 बजी आएको विद्यार्थी 4 बजी पछाडि मात्रै जान्छ। अहिले नै हामीले रोकेका छौँ, बाहिर जान दिँदैनौँ। खाजा भरिसके घरदेखि लिएर आऊ भन्छौँ हामी, घरदेखि लिएर आऊ, भएन भने घरमा भएन भने त्यहाँ खाऊ भनेर भन्छौँ। तर विद्यार्थीहरूको तपाईँलाई अघि राखेको गुनासो सही हो, हामीलाई त्यहाँ पुग्दो छैन भन्ने कुरा छ।
हजुर, पुग्दो छैन भनेर विद्यार्थीले पनि गुनासो गरेका छन्।
त्यो सही कुरा हो, त्यो सही कुरा हो।
हजुर,
त्यो हामी व्यवस्थापनमा हामीले चाहिँ कुरा गरिसकेका छौँ।
अब त्यो सँगसँगै एउटा जटिल समस्या पनि उठेको छ, अपाङ्गता विद्यार्थीलाई चाहिँ केही राहतहरू छैन विद्यालयबाट?
अपाङ्गता विद्यार्थीहरूलाई राहत किन नहुनु र? एउटा विद्यार्थी अपाङ्ग छ, उसलाई बस्ने व्यवस्था गरिदिएका छौँ हामीले, होस्टलमा बसेको छ।
हजुर, तर एक दुईजना अपाङ्ग विद्यार्थीहरूबाट त के गुनासो आएको छ, हामीलाई चाहिँ छैन भन्ने खालको प्रश्न उठाउनु भएको छ।
हजुर, अब उहाँलाई त्यो जुन अपाङ्ग विद्यार्थीलाई जसलाई होस्टलमा बस्ने व्यवस्था गरेको छ, उसलाई खानाको व्यवस्था पनि गरेको छ।
एकजना मात्रै हो अपाङ्गता?
हाम्रो पूर्ण अपाङ्गता एकजना मात्रै हो, एकजना।
एकजना। अनि यहाँ त अर्को व्यक्ति पनि हुनुहुन्छ भन्ने सुनिएको छ नि विद्यालयमा,
अर्को व्यक्ति एउटा त्यो सामान्य खालको मात्रै हो, त्यस्तो धेरै ठुलो अपाङ्गता होइन। अब त्यो चाहिँ होइन, त्यो मानसिक अलिकति हो कि भनेर उनीहरूको उहाँको अभिभावकसँग पनि बसेर चाहिँ हामीले कुरा गऱ्यौँ।
त्यस्तो ठुलो अपाङ्गता होइन।
अहिले जस्तो तिनी चाहिँ 4 कक्षामा पढ्छिन्, अब तिनलाई चाहिँ त्यत्रो धेरै देखिँदैन।
हजुर, उहाँलाई राहत छैन विद्यालयबाट,
विद्यालयदेखि राहत भनेको त अब यसो कहिलेकाहीँ ट्र्याकसुटहरू के केहरू चाहिँ दिने नै गरेको छ।
स्थानीय सरकारले
त्यहाँ स्थानीय सरकारले त उहाँलाई दिएको छैन, छैन।
दिएको छैन, त्यो विषयमा स्पष्ट भइहाल्यो।
हजुर
अब सेनिटरी प्याडको कुरा गरौँ, प्रशस्त छ सेनिटरी प्याड, तर बाँड्ने बेलामा प्रशस्त बाँड्नुहुन्न के हो?
हजुर हजुर।
विद्यार्थीले त उजुरी गरे, कम मात्रामा दिनुहुन्छ,
त्यो चाहिँ अब त्यो बाँड्ने हाम्रो एकजना दुईजना मिसहरू हुनुहुन्छ। अब त्यो कति बाँड्ने भन्ने हो कि
अपुग दिनुहुन्छ अरे भन्ने खालको त विद्यार्थीबाट आयो।
अब होइन, विद्यार्थीहरूको यस्तो कुरा हो। अब त्यो एउटा विद्यार्थीलाई एकचोटि मेन्सुरेसन हुँदाखेरि चाहिँ मलाई लाग्छ दुईटा दिनुपर्ने हो, भनेको दुई खोल दिनुपर्ने हो।
दुईवटा। हजुर,
अब त्यो कति दिँदै हुनुहुन्छ उहाँहरूले। अब त्यो विद्यार्थीलाई चाहिँ फेरि के हुन्छ भने विद्यार्थीको चाहिँ अब तपाईँ हामी पनि त्यस्तैमा हुनै भएको होइन, के अरे जति नै भए पनि हामीलाई कम भयो पुगेन भन्ने त त्यो पक्कै नै होला, पक्कै नै होला।
त्यो पक्कै नै होला, तर कम चाहिँ कमै बाँड्नु भएको भन्ने त धेरै विद्यार्थीले भने नि, 50-60 जना विद्यार्थी नानीहरूले।
त्यो चाहिँ होइन, त्यो चाहिँ के छ है, त्यो चाहिँ उहाँहरूसँगै बुझ्नुपर्छ, उहाँ जसले बाँड्नुहुन्छ। अब किनभने त्यताको पाटो त्यताको मलाई सबै कुरा थाहा भएन।
ठिक छ, उहाँसँग हाम्रो शिक्षिकाहरू हुनुहुन्छ होला सायद, उहाँसँग पनि हामी सल्लाह गर्छौँ।
म शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूसँग म पनि कुरा गर्छु, त्यो के भएर छ, कति दिनुहुन्छ भन्ने कुरा म गर्छु।
अब त्यो सँगसँगै हामीले लगभग विद्यार्थीको समस्याहरू यति नै हुन्, हामीले यति नै राख्यौँ।
हजुर हजुर।
अब मुख्य चाहिँ विद्यालयको समस्या छन् भने तपाईँ संक्षिप्तमा राख्न सक्नुहुन्छ।
अब विद्यालयको समस्या त मैले अघि भनिहालेँ, गाडीको समस्या।
हो,
गाडीको समस्या सँगसँगै मैले समाधानको कुरा पनि गरेँ। अब विद्यार्थी सङ्ख्या अत्यन्तै कम विद्यार्थी सङ्ख्या हुँदैछ, दिनानुदिन घट्दैछ। अब यो घट्ने कारण त एउटा त उत्पादन पनि कम छ, उत्पादन कम छ त्यो भएर हो।
हो,
अर्को अङ्ग्रेजीमा मोह भएर पनि अलिकति विद्यार्थी कम भएको छ।
त्यो पनि हो एउटा।
अब अङ्ग्रेजी मोहमा लागेर चाहिँ विद्यार्थी सङ्ख्या कम भयो भनेर चाहिँ हामीले अहिलेदेखि चाहिँ एउटा कन्भर्सेसन इङ्ग्लिसको लगाउँ र एसेम्ब्ली लगाउँदाखेरि पनि 5 कक्षासम्मलाई चाहिँ छुट्टै एसेम्ब्ली लगाउँ भनेर चाहिँ उनीहरूलाई छुट्टै एसेम्ब्ली लगाउने गरेको छ।
हजुर हजुर,
कन्भर्सेसन इङ्ग्लिस लगाएर चाहिँ त्यतापट्टिको वातावरण चाहिँ अलिक अङ्ग्रेजी मैत्री बनाऊ भनेर चाहिँ हामी त्यतातिर लागेका छौँ। अब एउटा त्यो समस्या छ विद्यार्थीलाई चाहिँ अङ्ग्रेजी मोह भएको कारणले। अब अर्को समस्या भनेको त अब यी समस्याका कुरा त कति छन् कति छन्,
धेरै छन् समस्याहरू, तर संक्षिप्तमा मुख्य चाहिँ जटिल समस्या।
जस्तो अब 12 कक्षासम्म हामी पढाउँछौँ, 12मा राज्यले दुईटा दरबन्दी दिएको छ।
हजुर
अब 12मा दुईटा दरबन्दी दिएको छ। अब त्यो दरबन्दीको कारणले पनि हामीले चाहिँ यता अब तानतुन गरेर तलको साथीहरू लगेर के गरेर गर्नु परेको छ। यो दरबन्दी पर्याप्त चाहिने भयो एउटा त्यो समस्या। अर्को हाम्रोमा बाली विज्ञान छ।
हजुर,
अब बाली विज्ञान हामी पढाउँछौँ। बाली विज्ञान 9 र 10मा विद्यार्थी ठिकै हुन्छन् भनेको अहिले पनि हाम्रो 9 कक्षामा 20-21 जना विद्यार्थी छन् बाली विज्ञानमा, 10मा पनि 15-16 जना विद्यार्थी छन्। तर जब 11मा पुगेपछि गत वर्षको हाम्रो बाली विज्ञानमा 2 जना विद्यार्थी हुन् 11मा, अहिले 12मा 2 जना पुगिरहेछन्। त्योभन्दा अगाडि हाम्रो बाली विज्ञानमा 4 जना विद्यार्थी हुन्, 12को अस्ति परीक्षा 4 जना लेखिरहेछन्। यो पाठ्यक्रमसँग अलिकति तालमेल छैन कि, पाठ्यक्रमसँग अलिकति तालमेल देखिँदैन।
तालमेल छैन। तर कसरी तालमेल छैन? त्यो विषय अनुसारको त हुनुपर्ने हो।
त्यो तालमेल नभएको कारण विद्यार्थीले चाहिँ जब कि 10 कक्षासम्म चाहिँ बाली विज्ञान लिएर पढ्छ, 11मा गएपछि चेन्ज गरिदिन्छ कि। त्यो के तालमेल छैन भने त्यो बाली विज्ञान विषय चाहिँ यता हाम्रो अब पहिलेको भनाइअनुसार हेर्ने हो भने चाहिँ यो चाहिँ साइन्स भन्छौँ, जुन हामी विज्ञान विषय भन्छौँ, त्योभन्दा पनि अलिक कडा बनाएको हो कि जस्तो देखिन्छ कि बाली विज्ञानलाई त्यो ढाँचाको।
हो हो, विज्ञान बाल विज्ञानलाई त्यो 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 ढाँचाको बनाएको छ
जस्तो 11मा पुगेपछि 11मा विद्यार्थीहरूले त्यहाँ चाहिँ केमिस्ट्री पनि पढ्नु पर्यो, फिजिक्स पनि पढ्नु पर्यो, बायोलोजी पनि पढ्नु पर्यो। 12मा पुगेपछि केमिस्ट्री पनि पढ्नु पर्यो, बायोलोजी पनि पढ्नु पर्यो र एउटा म्याथ पनि पढ्नु पर्यो कि। अब त्यो म्याथ चाहिँ लगेर 12मा लगेर राखिदियो कि।
भनेपछि हजुर,
अनि हो त्यही म्याथको कारण हाम्रो योभन्दा अगाडि जस्तो 12मा पढ्ने विद्यार्थीहरू चाहिँ त्यही म्याथको कारणले चाहिँ अलिक धेरै विद्यार्थी असफल भए र त्यो असफल भएको हुन त अर्कोचोटि पूरक लेख्दाखेरि विद्यार्थीहरू निकै विद्यार्थी उक्सिए, तर त्यो अहिले पछिल्लो विद्यार्थीहरूले देखिरहँदाखेरि चाहिँ त्यो दाजु दिदीहरू चाहिँ केले बिग्रियो त भन्दा 12मा गएर म्याथले बिग्रिए भनेपछि उनीहरूलाई इच्छा पनि छ।
पछि हटेको छन्। हजुर, ए हजुर, हो,
यो हाम्रोमा चाहिँ जस्तो शान्तिपुरतिरदेखि पनि बाल विज्ञान पढ्न अहिले 9 कक्षामा नानीहरू आएछन्, इच्छा पनि छ, पढ्छन् पनि। तर जब 10 कक्षा पास गरिसकेपछि हिजोको त्यो रिजल्ट हेरेर चाहिँ नानीहरूले चाहिँ पछाडि सरिदियो कि।
हजुर,
र यो पाठ्यक्रमलाई चाहिँ अलिकति यता कम्पलसरी सब्जेक्ट पढिहाल्यो, मुख्य सब्जेक्ट भनेर साइन्सका सब्जेक्ट पनि पढो र बाल विज्ञानका पनि सब्जेक्ट पनि छुट्टै पढो के त्यो नानीले।
पछाडि पनि सरिदियो।
त्यसो गरेपछि अलि लोड पनि अलिकति बढी हुँदो रहेछ र त्यो नानीहरू त्यो कारणले चाहिँ हाम्रो चाहिँ अब 11 12मा अलिकति कम छ। यो पनि एउटा समस्या छ। यो हामीले यस्ता फोरमहरूमा पनि कुरा चाहिँ उठाउने गरेको छ। यो पाठ्यक्रममा अलिकति समायोजन गरिदिएर पाठ्यक्रमलाई चाहिँ अलिकति सरलीकृत बनाइदियो भने यता बाल विज्ञानका सब्जेक्टलाई फोकस गरेर चाहिँ यता जेनरल सब्जेक्टहरूमा चाहिँ अलिक सरल बनाइदिने हो भने चाहिँ विद्यार्थी सङ्ख्या बढ्न सक्छ र समस्याका कुरा यिनै छन्।
हाम्रो समय पनि एकदम कम छ।
हजुर, लु धन्यवाद, तपाईँहरू पनि आइदिनु भयो। अब तपाईँहरूले चाहिँ हाम्रो स्कुलमा आएर चाहिँ हाम्रो विभिन्न क्रियाकलापहरू हेरिदिनु भयो, नानीहरूसँग छलफल गरिदिनु भयो, नानीहरूसँग चाहिँ सूचनाको हकको बारेमा चाहिँ कुरा गर्नुभयो। अब यहाँहरूले सुझाव पनि दिनुभयो। यहाँहरूले दिएको सुझावलाई चाहिँ म मेरो तर्फबाट, विद्यालयको प्रशासनको तर्फबाट चाहिँ व्यवहारमा उतार्नेछु र यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो विद्यालयमा यहाँहरूलाई स्वागत।
धन्यवाद, धन्यवाद।